चलचित्र निर्देशकको मानहानि हुने गरी चलचित्रको समीक्षा गरेको आरोपमा प्रहरीले एकजना युट्युब च्यानलका प्रस्तोतालाई पक्राउ गरेको छ। प्रहरीले मेमे नेपाल युट्युब च्यानलका प्रस्तोता प्रणेश गौतमलाई पक्राउ गरेको हो। उनलाई चलचित्र निर्देशक मिलन चामलिङले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको हो। उनलाई प्रहरीले 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको छ। गौतम पक्राउ परेसँगै नेपाल प्रहरीको सर्वत्र आलोचना हुन थालेको छ। नेपालमा साइबर अपराध सम्बन्धी कानुनमा स्पष्टता नहुँदा यस्ता घटनालाई निष्कर्षमा पुर्याउन प्रहरीलाई पनि समस्या भएको छ। प्रहरीले गौतमलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा अगाडि बढाएको छ।
त्यसमा चाहिँ छुरी देखाएर, छुरी एकजना एबिसिडी कोही व्यक्तिको उहाँसँग रहेको कोही व्यक्तिलाई छुरी घाँटीमा राखेर र तपाईँले यो फिल्म राम्रो छ भन्नुपर्छ भन्ने किसिमको एउटा थ्रेटनको रूपमा दिएर त्यो देखाउनु भएको छ। त्यो दुइटै कुराहरू हाम्रो साइबर क्राइमले चाहिँ यसलाई चाहिँ समेट्छ।
तर चलचित्रको व्यङ्ग्यात्मक शैलीमा समीक्षा गर्दैमा पक्रेर जेल पठाउनु कानुन विपरीत भएको कानुन व्यवसायीहरूको भनाइ छ।
प्रशासनिक रूपमा प्रहरीले अनुसन्धान गर्न सक्छ हैन, तर अनुसन्धान गर्ने क्रममा चाहिँ कसैको व्यक्तिगत इन्ट्रेस्टमा अथवा कुनै स्वार्थ समूहको इन्ट्रेस्टमा चाहिँ प्रहरी प्रयोग हुनु पनि हुँदैन।
विशुद्ध मनोरञ्जन प्रदान गर्ने उद्देश्यका साथ बनाइएका यस्ता भिडियोको विषयलाई लिएर कानुनी प्रक्रियामै जानु आवश्यक देखिँदैन। घटनाको प्रकृति हेरेर मात्र दोषीलाई कारबाही हुनुपर्दछ। यस्ता विषयमा सम्बन्धित सरोकारवाला निकायको ध्यान जान जरुरी छ।